Finally my village. मासतिर त किसिमै भल बग्ने पानी आएर रहेछ त नि। हो,
कसैले त हिरामाले।
सो मौसम हेर्न सक्नुहुन्छ क्लियर बवाल। ओहो दामी दामी लाग्ने यार। मुर्रा भइसक्यो, दही खाँदैछु ल। हेलो नमस्ते, गुड आफ्टरनुन एभ्रिबडी, सुनरी फ्यामिली है, गुड आफ्टरनुन। यति बेला दिउँसोको ठ्याक्कै 12 बजेको छ होइन। म चाहिँ गाउँ जाँदैछु। यहाँ रामपुर बस्दा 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 गर्मीले वाक्कै दिक्कै पारेर म चाहिँ गाउँ जाँदैछु। लौ न, अगाडि त मौसम त के भयो, हिँडेको ठ्याक्कै 10 मिनट भएको थियो, अगाडि आएर हेरेको होइन, गाउँतिर पुरै कालो कुहिरै कुहिरो छ। अब जाने कि नजाने कि टेन्सन दोधारमा परेँ हौ म त। ठ्याक्कै बेलाडा भन्ने ठाउँमा आइपुगेँ म। पोकापोकी झुन्डाहरू कि बाइकमा त ब्याग। यहाँ कटहर देख्न सक्नुहुन्छ, रुख कटहरहरू है फलिरहेछ। यसो गाउँतिर फोन गर्छु र कस्तो छ मौसम, त्यसपछि बल्ल उक्लिम्ला, नत्र गाह्रो हुन्छ। लाइन गयो भने आज झ्याउ हुन्छ गाउँमा। ओ राम, सोध्नुपर्छ अब। ल गाउँ जाने बाटो चाहिँ यस्तै छ हाम्रो होइन। ओ my God, यस्तै अफरोड अफरोड छ। गाउँतिर डेन्जर पानी परेको सूचना आइसकेको छ मलाई, केटाहरूले फोन गरेर भनिसकेको छ होइन साथीहरूले। आउने भए आइजे, नआउने भए नआइजे, पानी चाहिँ डेन्जर पऱ्यो गाउँमा भन्ने कुरो गर्यो साथीले। अब म चाहिँ अब फर्किने कुरा नि भएन, फेरि आधी घन्टा अगाडि आइसकेँ म होइन। अब चाहिँ म एकछिन बिस्तारै बिस्तारै जान्छु होला, एकछिनपछि रोकिन्छ कि पानी, त्यो आसमा हिँडिरहेको छु म चाहिँ। यहाँबाट लगभग म आधी घन्टा 40 मिनटमा पुग्छु गाउँमा, सरसर जान पाउने भए। गाउँ चाहिँ यहाँनिर छ। कालोच कालोच भइदिएर अघि मौसम त राम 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 नसक्नु छ। बाइकलाई नै धोब्यो। आफू यस्तै छ है, धेरै दिनपछि गाउँ छिरेको, झन् यार यस्तो पानी पर्दैन यार, त्यहाँ ल्याङ भयो, दिमाग खराब। गर्मी गर्मी छ कि फेरि यस्तो छ है। यता त परिरहेको छैन, गाउँतिर मास्टर डाँडा डाँडा चाहिँ पुरै परेर हैरान पारिसक्यो। अब जाउँ अगाडि जाउँ है, कस्तो छ बाटो। पानी पऱ्यो नि ढुक्क है, रेनकोट छ, ओढ्दै जाउँला। कृपया पानी परेको छ, आफ्नो सेफ्टी आफै गर्नु होला भन्ने नाराका साथ हिँड्न पर्ने भयो। ए देखियो पानी चुहिसक्यो गाई, आफ्नो सुरक्षा आफै गर्नु होला कृपया। गाह्रो छ है, गाह्रो छ, के हो गाह्रो छ नि। खुम पानी परेको छ, कृपया आफ्नो सेफ्टी आफै गर्नु होला, धन्यवाद। तपाईँहरू नि कतै हिँड्दै हुनुहुन्छ भने यस्तो सेफ्टी लिएर हिँड्नु होला है। पानी परोस् नपरोस् ओर्दिने, मासतिर त डेन्जरै पऱ्यो ह। ओम नमः शिवाय। यो बर्खामा हिँड्न नि गाह्रो के गाह्रो, सबै गाह्रो। बस ल है त, आफ्नै पुरानो गाविस छिरियो। मासतिर पानी रोकिँदै गयो, म बिस्तारै आएँ।
सेफ्टी लाएर आएँ, बिस्तारै आएँ, बिस्तारै आउँदा आउँदा किसिम पानी परेर रहेछ यता चाहिँ अघि। अब डेन्जर गाउँ चाहिँ यहीँ माथि हो होइन, पुरै कुहिरोले ढाकेछ। अब त्यहीँ जानुपर्ने हुन्छ म है। धेरै गर्मीमा बस्नुभन्दा ठिक छ, ओके छ, कुहिरोभित्रै बस्दिउँ होइन। गर्मी छ नि त डेन्जर अहिले मौसम, त्यही भएर यसो डाँडा काँडामा बस्दिउँ भन्ने चालले उक्लेको हो है। बिस्तारै अगाडि बढ्दैछु। 12 बजे रामपुरबाट हिँडेको भनेपछि 1 बजिसक्यो ल्याएर। कति ढिलो हिँड्ने होला म, 27 किलोमिटर सकेछ म रामपुरबाट हाम्रो गाउँमा। त्यही पनि अलि ढिलो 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 भयो, किनकि पानी रोकियोस् भन्दै बिस्तारै आइयो नि त, त्यही भएर बिस्तारै उक्लिँदैछु। माथि गएर भेटौँ है, अलि अझै माथि यो गाउँमा गएर हेरौँला कस्तो देखिन्छ है। टक्क मौसमहरू बिस्तारै खुलिँदै गएको छ। म बिस्तारै मौसम खुल्दै प्लस बिस्तारै म पुग्नेवाला हिसाबमा हिँडेको छु आनन्दले। खेततिरको मकै नै खाने बेला भइसकेको रहेछ। अब बिस्तारै यो मकै फालेपछि बल्ल चाहिँ रोपाइ सुरु हुन्छ है यतातिर। हाम्रो चाहिँ उपल्लो भेगमा पर्छ। म धेरै डाँडामा आइसकेँ है, गाउँ यहाँ देख्न सक्नुहुन्छ पारी। अब सकभर हामीले चाहिँ यो ठाउँलाई चाहिँ ड्रोन सट उडाएर हेर्नेवाला छौँ भोलि पर्सितिर मिल्यो भने। ठाउँ देखिसक्नुभयो होला होइन, मिल्दासम्म ड्रोन सट हान्नेवाला छौँ भोलि पर्सितिर। My village, यो मेरो गाउँ है, डाँडामा पुरै कुहिरोको बिचमा छ मेरो गाउँ होइन। म अब बिस्तारै पुग्न लागिसकेँ, अब 2 मिनटको बाटो छ। यस्तो शीतल छ है, तलतिर गर्मी थियो, शीतल छ। अब मासतिर पुगेर भेटौँला, रमाइलो गरौँला होइन। टक्क हाम्रो गाउँमा पानीको अलि समस्या छ कि लिफ्टिङबाट पानी तानेर माथि टङ्की बनाएर टक्क पुरै गाउँलाई पुर्याउने त्यस्तो सिस्टम छ होइन। मासतिर त किसिमै भल बग्ने पानी आएर रहेछ त नि। हो माथि माथि आइयो है, ल गाउँको नजिकै डेन्जर भल बगेको हेर्नु त। राम राम राम, किसिम पानी परेर रहेछ नि किसिम बाबा। मलाई त रुझाउनु रहेछ अलिक छिटो आएको भए त। झन् बिस्तारै आइयो हेर्नु त, यी डेन्जर भल बग्ने गरी पानी परेर। राम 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 है। गाउँ ट्याक्क ढ्याङ ट्याङ अगाडि गाउँ हल्का देखिएछ यता, अनि मेन एरिया चाहिँ यता यता नि छ होइन। डेन्जर घुम्नुपर्छ, घुमाउँछु म हजुरहरूलाई मेरो गाउँ होइन, घुम्नुपर्छ हेर्नुपर्छ भिडियो मार्फत। फाइनली यो म चाहिँ आफ्नै निवासमा आइपुगेँ। कोही बस्दैनन् आजभोलि, खाट पनि खाली, यी खाली पुरै खाली, गाह्रो छ। मेडलहरू पुरानो होइन। अब चाहिँ म 2-4 दिन चाहिँ बस्छु होला।
कसैले त हिरामाले।
पहिला यहीँ हुर्केको म, अब अहिले ठिक छ। के छ खानेकुरा छ र पैसा। अब म यहाँ बाबाहरू काममा जानुभएको रहेछ। अब म चाहिँ टक्क खाजा खान निस्किन्छु, केटाहरू कुरिरहेछन् मलाई। म खाजा खान निस्किन्छु, उता गएर भेटौँला, रमाइलो गरौँला है त। ल है त साथीहरू, पुनराम सुनारी यहाँ कि मेरो खबर टिभीको मालिकको गाउँमा आइसक्यौँ हामी है, भेट्न जाँदैछौँ। यसो मौसम हेर्न सक्नुहुन्छ, क्लियर बवाल। ओहो दामी दामी लाग्ने यार। अब खोलामा जाने प्लान थियो के अरे बुद्धि सर, अब के गरौँ त नि, यहाँ खतम भयो, धोबीको धुलै भयो। ल फाइनली फाइनली फाइनली
के बोले भाइ?
म चाहिँ घरमा आएर अब चाहिँ गर्मी मस्त, गर्मी मस्तै छ होइन। अर्ग्यानिक दही चाहिँ मैले अब दही ए करत झ्याप खै तिमीहरू स्कुल भ्यायो? होमवर्क गर नि त, होमवर्क गर्ने होइन? बच्चे लोग, ए बच्चे लोग होमवर्क गर्ने होइन? बाहिर जाऊ तिमीहरू एकछिन, बाहिर बस, बाहिर बस, बाहिर बस, बाहिर बस कि। मसँग दही अनि टक्क यहाँ चाहिँ चिनी, अर्ग्यानिक पारामा चिनी झुन्डा राख्नु भएको रहेछ, चिनी हालेर यसो मिठो है।
Sugar, wow, sugar हालेर मेसी मिलाएर टक्कै चिनी सिनी हालिसकेँ मैले। चिनी र दही चट्ट घोलेर होइन। वाउ, मिठो होला पो जस्तो छ त। ल है, दही शीतल बनाउँछ, लोकल दही। ओ my God, आफ्नै घरको है, फेरि आफ्नै घरको मुर्रा भैँसीको मुर्रा भैँसीको दही खाँदैछु ल। दामी मिठो छ। दामी शीतल भयो। अब चाहिँ रुमतिर। ल गाइज, ल फाइनल्ली अब म चाहिँ आफ्नै निवासमा आइसकेँ, आफ्नै घरमा आइयो। अनि हाम्रो फ्यामिलिजहरूलाई चाहिँ मैले एकदमै मिस गरिरहेको छु है। मेरो सुनारी फ्यामिलीको सबैजनालाई मिस गरिरहेको छु यो घरमा आएर है। अब म नि अहिले एक्लै भएँ, त्यही पनि अब म गाउँमा आइसकेँ। अब एक दुई दिन चाहिँ गाउँमै बस्छु होला सायद। बाबाहरू बाहिर काममा रहेछ, घरमा कोही हुनुहुन्न। सो म चाहिँ अब एकछिन रेस्ट गर्छु। के कस्तो हुन्छ अब भोलि अब अर्को भ्लगमा, नेक्स्ट भ्लगमा भेटौँला है। सबैजनालाई मिठो माया सम्झना छ है। 90K family भइसकेको छ कि क्या हो जस्तो लागिसक्यो, हुन लागिसकेको छ। अब 100K को नजिक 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 पुगिसक्यौँ हामी होइन। इन्जोय लिनु होला, रमाइलो गर्नु होला। Bye bye.